गुड मर्निङ गाइस, नमस्ते सेवारो सबैहरूलाई। तपाईहरुलाई मेरो डेली भ्लगमा स्वागत छ। आज मिति 4th of March 2025 है। मेरो डेली भ्लग यसरी सुरु हुँदैछ। भिडियो हेरेर अन्तिमसम्म हैन साथ दिनु होला है त। ल गाइस, म चाहिँ यसै गरी साइकलिङ गर्दै गर्दा हैन गर्दै जाँदा चाहिँ म ड्युटीमा पुग्छु है। ल गाइस, म चाहिँ पुगेको छु है। यो चाहिँ मेरो भरभटे। आज पनि खतरा भयो। आज चाहिँ म ब्रेकफास्ट खाएरै आएको। तपाईहरुले मेरो भिडियो बिहानको भिडियो हेरेर थाहा पाउनुभयो होला कि म 5 बजे बिहानको राति हिँडेको थिइनँ हैन। ब्रेकफास्ट मैले आज चाहिँ खाएरै आएँ है। अब आज चाहिँ ब्रेकफास्ट म खान जाँदिनँ, डाइरेक्ट यतै हो दिनसम्म। ल त्यसो भए अब दिउँसोको सिफ्ट पछि भेटौँ है त। लु गाइस, मेरो डे सिफ्ट सकेको छ है। अब खाना खानु जाने है त। यो स्वेटर चाहिँ फुकाल्नु पर्यो, साह्रो लास्टै गर्मी छ दिउँसो चाहिँ, यहीँ राख्नु पर्यो अनि बेलुका फेरि ल्याएर जानु पर्यो। गाइस लु घाम हेर्नुहोस्, घामले के भन्दैछ। अहिले चाहिँ म फर्किँदैछु है। एक नजर हरियाणाबाट देखिने आकाश र बादलको पनि लुक्स हेरिदिनुहोस् न त है। आजको भिडियोमा चाहिँ केही छैन, भोलि चाहिँ हुनेछ। भोलि चाहिँ म तपाईँहरूलाई यहाँनिर नजिकै बुधबारे बजार लाग्छ, बुधबारे बजार तपाईँहरूलाई घुमाउनेछु एक झलक बुधबारे बजारको है। काम सकेर जानुपर्ने हुन्छ मैले होइन, बेलुकाको काम सकेर जानुपर्ने हुन्छ। अँध्यारो अँध्यारो हुन्छ है, अलिकति एडजस्ट गरिदिनु होला। कहिलेकाहीँ त झमक्कै रात पर्छ। ल गाइस, अब डाइरेक्ट बेलुका भेटौँ है त। अब गएर खाना खाने है, बेलुका गफ गर्नुपर्छ अब है त। गाइज अहिले चाहिँ म बेलुकाको सिफ्टको लागि जाँदैछु है। गाइज यो गाडी चाहिँ मेन्टेनेन्स भइहाल्यो भने, मेन्टेनेन्स गर्नुपर्ने छ भने चाहिँ एकदम एक्टिभ भइहाल्छ है। त्यही रहन्छ हमेसा। मेरो भिडियोमा तपाईँहरूले देख्नु भएको होला कि त्यो गाडी चाहिँ त्यही बस्छ होइन। जरुरत परेपछि चाहिँ एक्टिभ भइहाल्छ त्यो गाडी। त्यो डोजर हो कि भ्याको हो कि के हो नाम चाहिँ थाहा भएन। अन्त गाइस मैले यसरी भिडियो गर्दाखेरि मैले अघि यसो हेरेको धेरै घरररररर गर्दो रहेछ कि हावाले, हावाको साउन्डले मेरो आवाजभन्दा बेसी चाहिँ हावाको त्यो घररररर आउँदो रहेछ। माइन्ड नगरिदिनु होला प्लिज, सरी है। धैर्यता गरेर सुनिदिनु होला। जति तपाईँहरूले सुन्नु सक्नुहुन्छ र जति आवाज क्लियर निस्केछ त्यहाँबाट है। आज चाहिँ गाइस म तपाईँहरूलाई एउटा ठाउँमा लानेछु। हाम्रो नेपाली गोर्खाली सोल्टी हुनुहुन्छ त्यहाँनिर होइन, हाम्रो सर हुनुहुन्छ एकजना, उहाँको चाहिँ दोकान छ त्यहाँनिर, कम्बो दोकान।
भेज नन भेज आइटम होइन, काँचो पाकेको फास्टफुड सबै पाउने कम्बो खालको छ। त्यो दोकानमा तपाईँहरूलाई चाहिँ सोल्टीलाई चिनाउने छु होइन, हाम्रो नेपाली सोल्टी। मैले अघि पनि भनिहालेँ दोकान चाहिँ कम्बो टाइपको छ भनेर, ओभरअल पाइन्छ। पहाडको माथि माथि घुम्दै उडेर आकाशैको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने बादल हो त्यो बादल हो। गाइस अन्त यसै गरी सास छिटो छिटो तल र माथि सार्दै होइन, अलिकति ऐ ऐ गर्दै साइकल कुदाउँदै म चाहिँ गीत गाउँदै होइन, यताउति हरियाली हेर्दै चाहिँ म ड्युटी पुग्छु, ड्युटी जान्छु है। गाइस ऊ यो बाटो अगाडि देख्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्छ होइन, यो गोरुहरूभन्दा अगाडि, गाईहरूभन्दा अगाडिको बाटो, त्यहाँबाट चाहिँ म राइट लिने गरेको छु है आफ्नो ड्युटीको लागि। गाइस म चाहिँ पुगेको छु है काममा यसै गरी। ल त्यसो भए अब बेलुका भेटौँ है त। गाइस अहिले चाहिँ काम सकेर फर्किनु आँटेको है। यो मेरो भटभटे, उहाँको एकदम काम चाहिँ प्रशंसनीय छ है। उहाँको काम एक झलक तपाईँहरूले हेरिदिनुहोस् है त। दामी। यो चाहिँ के होला त सर? यो चाहिँ
यो तन्दुरी चिकन हजुर।
तन्दुरी चिकन भन्छ यसलाई है।
हजुर।
ल यो तरिकाले हुन्छ है त। कहिलेकाहीँ हात पनि पोल्छ यो मासु पोल्दाखेरि।
अरे हात त पोल्छ नि त यार।
हो यार, अलिकति जोगेर गर्नु होला है त।
हस् हजुर।
ल हेर्नु, लुक्स हेरिहाल्नु। आम्बो, धेरै मोबाइल धेरै नजिक नलैजाउँ, फेरि मोबाइल पनि रोस्ट होला फेरि होइन।
मोबाइल पनि जाक्केला फेरि होइन।
गाइस म चाहिँ कामबाट अहिले फर्किँदै छु, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई है। अन्त म अहिले आधी बाटो पुगेको छु। आधी बाटो भन्नाले त्यो तपाईँहरूले मेरो भिडियोमा देख्ने गर्नुभएको छ होला कच्चा रस्ता भनेर होइन, त्यहाँ आइपुगेको छु है त। तपाईँहरूले अब के देखाइराख्नु होइन, उयो अँधेरो न अँधेरो छ, लाइटहरू पनि छैन, लाइट पनि हुँदैन। अन्त रातिको झिलिमिली अब त्यस्तो देखिँदैन केही पनि यो गाउँको बाटोमा चाहिँ होइन। अब उतापट्टि हाइवेको बाटो ल्याउँ भने अब अलिकति रिस्क हुन्छ होइन, जहिले जहिले दिन दशा भनेको थाहा हुँदैन। अन्त म्याक्सिमम् म चाहिँ यही बाटो युज गर्छु कि गाउँको बाटो, त्यही भएर तपाईँहरूले भन्नु होला दिउँसो चाहिँ यो मान्छेले गर्मी हुन्छ भनेर भन्छ, अनि अहिले चाहिँ पुरा स्वेटर मफलर लाउँछ भनेर सोच्नु भएको होला या फिर भन्नुहुन्छ होला होइन। बिहान बेलुका चाहिँ अलिक चिसै हुन्छ, चिसो मतलब खासै चिसो होइन, तर मलाई चाहिँ अलिक चिसो अलिक छिटै लाग्छ कि मलाई चाहिँ। अन्त घाँटीमा मफलर लाउनुको कारण चाहिँ त्यही हो, चिसो चाहिँ मेरो घाँटी चाहिँ फेरि छिटो दुखिहाल्छ कि मेरो चाहिँ। ल गाइस अब भिडियोलाई यहीँनिर समाप्त गर्नु पर्यो आज चाहिँ। अब आजै सबै कुरा गऱ्यो भने भोलि चाहिँ के कुरा गर्ने होइन, मलाई त फेरि खासै कुरा गर्नु पनि आउँदैन होइन। अन्त अलिअलि अलिअलि डेली भ्लगमा कुरा गरौँला है। अब आजको कन्टेन्ट खासै केही थिएन। अब त्यहाँ हाम्रो सोल्टी राजालाई तपाईँहरूलाई मैले चिनाइहालेँ होइन। सोल्टी राजा चाहिँ त्यहाँनिर इम्प्लोइ हो है, त्यहाँनिर काम चाहिँ गर्नुहुन्छ होइन। त्यो दोकान पनि हाम्रो दाइकै हो होइन, नेपाली दाइकै हो, नेपाली दाइकै हो त्यो दोकान पनि। त्यहाँनिर कर्मचारीहरू प्रायः सबै नेपाली नै हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ थुप्रैजना, 5-6 जना हुनुहुन्छ होइन। मैले तपाईँलाई सबै त चिनाउनु सकिनँ यो भिडियोमा, तर मैले दाइसँग कुरा गरेको छु। दाइ अब एक दिन चाहिँ तपाईँको दोकानको पुरै होइन भिडियो बनाउनु पऱ्यो, के पाउँछ के पाउँदैन होइन। अनि दाजुको यसो दोकानको प्रचार प्रसार पनि हुन्छ, मेरो कन्टेन्ट पनि बनिन्छ भनेर चाहिँ मैले दाइसँग रिक्वेस्ट चाहिँ गरेको छु हो। दाइले हुन्छ आउनु नि, बिहानै आउनु, आउँदाखेरि मान्छेहरू प्रायः हुँदैन, त्यति बेला बनाउनु भन्नुभयो दाजुले। एकचोटि अब यसो समय हेरेर दाजुको दोकानतिर छिरेर चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर सोचेको छु एक दिन चाहिँ। अब हेरौँ कहिले जुर्छ। ल गाइस, त्यति भन्दै यति भन्दै है यो भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्छु। अब भोलि भेटौँला। अब ऊ यहाँ अलिकति 100 मिटर जस्तो अगाडि हिँडेपछि हाइवे आउँछ। ओके, भिडियो मन पराइदिनु, ए सरी, भिडियो मन पऱ्यो भने होइन, त्यही त, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला है, सेयर गरिदिनुहोस् होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु है त, सपोर्ट गरिदिनु है। स्ट्रगल गर्दैछु आफूले जाने जति होइन, विवेक बुद्धिले भ्याए जति गर्दैछु गर्नु त है। कमी बेसी के हो त्यो। अब म के भन्दै थिएँ गाइस, यहाँ फोन आइरहेको थियो नि त, त्यो भएर डिस्टर्ब भयो कि। हजुर, 100 मिटर अगाडि चाहिँ हाइवे सुरु हुन्छ। भिडियोलाई यहीँ समाप्त गरौँ है। च्यानललाई सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु है। ल ओके, शुभरात्रि सबैलाई, गुड नाइट है त। आँखाका आँखाका प्रतीक्षा तिमी, प्रतीक्षा हौ तिमी, तिमी नै हौ, छैन अरू कोही। भुल्दिन भुल्दिन भुल्दिन, भुल्न सक्दिन, शब्द शब्दमा तिमी नै छौ जस्तो लाग्छ।